हर्क साम्पाङले फेरि यो सरकारलाई विदेशी दलालको सरकारले सबैभन्दा पहिले पक्राउ कसलाई गरेछ भनेको त निकोलसलाई पो गरेछ, वैधता बिनाको सरकार भनेर यहाँनिर एउटा स्ट्याटस लेख्नु भएको छ। हेर्नुहोस् है, यो मात्रै होइन, फेरि हर्क साम्पाङले यो भन्दा अगाडि निकोलस लगायतको अभियन्ताहरूलाई तुरुन्त रिहा गर भनेर हर्क साम्पाङले निर्देशन दिएका छन्। हेर्नुहोस् है, अन्तरिम सरकारलाई हर्क साम्पाङको यस्तो कडा निर्देशन आएको छ। हेर्नुहोस् है साथीहरू, हुन पनि हो साथीहरू, हर्क साम्पाङले जुन भ्रष्टाचारीहरू भनिएको छ, पुराना नेताहरू भनिएको छ, उनीहरूलाई चाहिँ सम्पत्ति छानबिन गरेर यदि भ्रष्टाचार भएको छ भने कारवाही गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको बेलामा यतिखेर निकोलसलाई पक्राउ गरेको कुरा तपाईले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ। र यो कुरालाई लिएर धेरैले चाहिँ पोस्ट गरिरहेका छन्, धेरै चाहिँ प्रतिक्रियाहरू आइरहेको छ र यही सन्दर्भमा हर्क साम्पाङले पनि आज यस्तो किसिमको पोस्ट गरेका छन्। हेर्नुहोस् है, अब हर्क साम्पाङले भनेका थिए कि नेता, मन्त्री, कर्मचारीहरू सबैको चाहिँ सम्पत्ति छानबिन गर र उनीहरूलाई भ्रष्टाचार भएको छ भने पक्राउ गर, यदि तिमीहरूलाई अप्ठ्यारो लाग्छ भने मबाट नै सुरु गर र चाहिँ सबैको सम्पत्ति छानबिन गर भनेर भनिरहेको र जेनजेटहरूको माग पनि त्यही रहेको। तर आज के छ भन्दाखेरि अन्तरिम सरकारले निकोलसलाई पक्राउ गरेको यो कुराले अहिले सामाजिक सञ्जाल ततिरहेको छ। सामाजिक सञ्जालमा विभिन्न किसिमका विचारहरू आइरहेका छन् र आज हर्क साम्पाङले यो दुईटा पोस्ट गर्दै गर्दाखेरि यहाँ धेरै किसिमका विचारहरू आइरहेका छन्। आज यो पोस्टमा के विचार आइरहेको छ भन्ने सन्दर्भमा म तपाईलाई जस्ताको तसै सम्प्रेषण गर्नेछु। कसले के भनिरहेका छन्, के साँच्चीकै निकोलस पक्राउ पर्नु पर्थ्यो कि पर्दैन थियो, त्यो बारेमा के लेखिरहेका छन्, कि नेपालका भ्रष्ट कर्मचारी, भ्रष्ट नेताहरू, मन्त्रीहरू सबैको छानबिन गर्नुपर्छ भन्ने माग उठिरहँदाखेरि अन्तरिम सरकारले चाहिँ निकोलसलाई पक्राउ गर्दै गर्दाखेरि जनताले आज कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन्, के यो साँच्चीकै सही निर्णय भयो अथवा सही काम भयो, के भयो यो काम भनेर चाहिँ लेखिरहेका छन्। हर्क साम्पाङले बोलेपछि यहाँनिर जनताको चासो र सरोकार अत्यन्तै धेरै हुने गर्दछ। तसर्थ आज यो पनि एकदमै तातो विषय बनेको छ र निकोलसलाई पक्राउ गरिएको सम्बन्धमा धेरै आपत्ति जनाएका छन् हर्क साम्पाङले र चाहिँ अन्य कुराहरू पनि धेरै प्रसङ्गवश आजको भिडियोमा कुराकानी हुनेछ। मेयर हर्क साम्पाङले पटक पटक अन्तरिम सरकारको राजीनामा माग गरिराखेको कुरा पनि तपाईँले देखिराख्नु भएको छ र अहिलेको अन्तरिम सरकारले जेनजेटको माग अनुसार, युवाहरूको माग अनुसार काम गर्न सकेन, तसर्थ अहिलेको सरकारले राजीनामा दिनुपर्छ भनेर पनि पटक पटक आवाज उठाइरहेका छन् र तिमीहरू छोडा, अब त्यो ठाउँमा म आएर सबै कुराहरू म व्यवस्था मिलाउँछु र प्रत्यक्ष कार्यकारीको चुनाव पनि गराउँछु भनेर हर्क साम्पाङले बोलेको कुराहरू, हर्क साम्पाङले स्ट्याटस लेखेका कुराहरू तपाई हामीले देखिरहेका छौँ। र आज भने यो निकोलसलाई पक्राउ गरिएको कुराले गर्दाखेरि सामाजिक सञ्जाल पनि ततिरहेको, सबैले चासो र सरोकार दिइरहेको, सबैले यो विषयमा आफ्नो विचार व्यक्त गरिरहेको सन्दर्भमा हर्क साम्पाङले बलिरहेको आगोमा घिउ थप्ने काम गरे भन्नेहरू पनि छन्। र चाहिँ आज यो विषय हर्क साम्पाङले उठान गर्दै गर्दा के साँच्चीकै यो सही विषय उठान गरे र अहिले निकोलसलाई तुरुन्त चाहिँ अभियन्ताहरूलाई, निकोलस लगायतका अभियन्ताहरूलाई छोड्नुपर्छ भनेर सरकारलाई चेतावनी दिइरहेका छन्। यो विषयमा पनि तपाईँ के भन्नुहुन्छ, आफ्नो विषय विचार लेख्नुहोला। र चाहिँ आज के किसिमको विचार आइरहेको छ पहिले हेरौँ। विदेशी दलालको सरकारले सबैभन्दा पहिले पक्राउ कसलाई गरेछ भन्ने भनेको त निकोलसले पो गरेको छ, वैधता बिनाको सरकार भन्ने जुन उहाँको चाहिँ यो पोस्ट छ यसमा आएका कमेन्ट्स, त्यस पछाडि अन्य पोस्टमा आएको कमेन्टहरू हामी हेर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील रहनेछ, त्यसो हुँदाखेरि तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमै उठान भइसकेको छ। अहिले सामाजिक अभियन्ता भनेर चिनिएका छन् र बालेन शाहको नजिकको पात्र भनेर पनि निकोलसलाई चिनिएको थियो र आज निकोलसले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने सन्दर्भमा प्रहरीले पक्राउ गरेको कि अनुमति नलिकन चाहिँ आन्दोलन गरेको अथवा यो ठाउँलाई चाहिँ अनुमति नलिकन चाहिँ आन्दोलन सुरु गरेको भन्ने हिसाबले चाहिँ पक्राउ गरेको भन्ने कुराहरू सामाजिक सञ्जालमा आइसके पछाडि हर्क साम्पाङले एउटा पोस्ट गरेका छन्। विदेशी दलालको सरकारले सबैभन्दा पहिले पक्राउ कसलाई गरेछ भनेको त निकोलसलाई पो गरेको रहेछ, वैधता बिनाको सरकार भनेर लेख्नु भएको छ। र अब यहाँ जनताले के भनिरहेका छ हेरौँ साथीहरू। प्रकाश राईले लेख्नुहुन्छ, केपीले त थर्काउन थालिसक्यो त, सुशीला कार्कीलाई त गृहमन्त्रीलाई त बाबु भन्दैछ त भनेर लेख्नु भएको छ। यस्तै गरेर अम्बिका राई ठुली कोही लेख्नुहुन्छ, अब सबै जेनजीहरूलाई यस्तै गर्छ, हेर्दै जानु कि रगतको होली खेल्छ कि जेलको कमी हुन्छ कता राख्छ भनेर अम्बिका राई ठुली कोहीले पनि यसरी लेख्नु भएको छ। हेर्नुहोस् है।
यस्तै गरेर हर्क काकाको काम बोली वचन अनि निकोलस भूषालको बानी बेहोरा ठ्याक्क मिल्छ भनेर भूषण राणाले कमेन्ट गर्नुभएको छ। झमेला भन्ने आइडीबाट हुतियारा नामर्द गृहमन्त्रीले केही लछार पाटो लाउँदैन, जेनजेटको रगतले पिरोल्नेछ भनेर लेख्नु भएको छ। यस्तै गरेर निकोलसलाई रिहा गर नालायक सरकार, निकोलसले हाम्रो भावी प्रधानमन्त्री हो भनेर लेख्नु भएको छ। राजन खड्का लेख्नुहुन्छ, यो सुँगुर रोएर नथाक्ने रहेछ, गाइन आफ्नो प्रधानमन्त्री हुँदा मात्र सरकारले वैधता पाउने कुरा गर्दो रहेछ, अवैध सरकारको नेतृत्व चाहियो भन्दै एक हुल मान्छे बोकेर काठमाडौँ पुगेर खाली हात रुँदै फर्किनु परेपछि यो दुष्ट पास्टरको इगो हट भएको छ भनेर राजन खड्काले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अब यसरी हर्क साम्पाङलाई यो किसिमले चाहिँ विश्लेषण गरिरहेका छन् कतिले। हेर्नुहोस् है, विरोधी होस् चाहे जेसुकै होस्, यो किसिमको कमेन्टहरू आइरहेको छ र निरन्तर रूपमा कुनै पनि कमेन्टलाई स्किप नगरिकन यसरी अब पढ्दै जाँदाखेरि कतिपय साथीहरूले चाहिँ गाली पनि गरिराख्नु भएको छ। यो विषयलाई गाली नगर्नु होला साथीहरू, किनभने अब यस्तो किसिमको कमेन्ट आइरहेको छ त अब यो कमेन्टलाई स्किप गर्ने भन्ने कुरा हुँदैन। जे छ सत्य कुरा त्यो त सम्प्रेषण गर्नु पर्यो। बरु उहाँहरूलाई कसरी सम्झाउन सक्नुहुन्छ सम्झाउनु होला, कसरी बुझाउन सक्नुहुन्छ बुझाउनु होला। यस्तो किसिमको चाहिँ कमेन्ट गर्ने साथीहरूलाई चाहिँ अब तपाईँहरूले बुझाउन सक्नुहुन्छ भने बुझाउनु होला, नत्र भने वास्ता नगरिदिँदा हुन्छ। तर अब यो चाहिँ के छ भन्दाखेरि एउटा प्याकेजिङ भिडियो हो। अब सबैजनाले चाहिँ के के विचारहरू राखिरहेका छन् त्यो त सम्प्रेषण गर्नु पर्यो नि कि, ताकि हर्क साम्पाङको चाहिँ कुरामा विषयमा कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् त मान्छेले, के साँच्चीकै राम्रै मात्रै सबै विचारहरू आइरहेका छन् कि कमी कमजोरीको विषयमा पनि कसैले लेखिरहेका छन् कि, यो सबै सम्पूर्ण कुराहरूलाई अटाउनै पर्ने हुन्छ। यो एउटा धर्म पनि हो, किनकि राम्रो कुरा मात्रै उठाउनु छ भने त राम्रो कुरो छँदैछ नि, सकिगयो नि। तर यहाँ केही नराम्रो कुराहरू पनि उनीहरूले गरिरहेका छन् कमेन्ट गर्ने साथीहरूले, त्यसो हुनाले उहाँहरूको कमेन्टलाई पनि स्किप नगरेको, स्थान दिएको, तसर्थ तपाईँले बरु सम्झाउन सक्नुहुन्छ है त। यस्तै गरेर समीर मोक्तान लेख्नुहुन्छ, देशलाई रवि हर्क चाहेको छ, सुशीला कार्की र गृहमन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ भनेर यहाँ राजीनामा मागको कुरा पनि आयो। निलो धर्का भन्ने आइडीबाट हर्क दाजुलाई पाटन जाने व्यवस्था मिलाइदिन हार्दिक अनुरोध छ भनेर लेख्नु भएको छ। अब यस्तो कमेन्ट आइरहेको छ त नपढ्ने भन्ने कुरा हुन्छ त। निलो धर्का हेर्नुहोस् त, यस्तो निलो धर्का भन्नेबाट यस्तो किसिमको कमेन्ट आइरहेछ, गाली पनि आइरहेको छ, ताली पनि आइरहेको छ। हेर्नुहोस् साथीहरू, गाली ताली सबै सधैँ अगाडि बढ्ने मान्छे चाहिँ राम्रो हो भन्ने कुरा पनि छ। त्यसो हुनाले हर्क साम्पाङ जस्तो व्यक्तिलाई अहिलेको अवस्थामा देशले खोजिरहेको अवस्था छ, देशमा हर्क साम्पाङको आवश्यकता टटकारो महसुस गरिएकै अवस्था छ। खैर, हर्क साम्पाङलाई गाली गर्नेहरूको पनि कमी छैन साथीहरू। हुन त अब उहाँहरू के स्वार्थले गाली गरिराख्नु भएको छ त्यो आफ्नो ठाउँमा छ, तर कमेन्ट्समा भने त्यो कुराहरू आइरहेको छ। प्रभास भट्टराई लेख्नुहुन्छ, आज एक महिना बितिसक्दा पनि जनतामाथि गोली प्रहार गर्ने आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव र जिल्ला प्रशासन अधिकारीहरू विरुद्ध कुनै कारवाही नहुनु यो गम्भीर लापरवाही हो। गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, तपाईँको मौनता प्रश्नवाचक छ, किन अझैसम्म दोषीलाई नियन्त्रणमा लिएन? अन्तरिम सरकार जवाफदेही हुनुपर्छ। यो घटनाको सत्य बाहिरी ल्याई दोषीलाई कानुनी कारवाही तत्काल गरियोस्। जेनजेड पुस्ताको बलिदान र आन्दोलनको अर्थ त्यति बेला मात्र सार्थक हुनेछ जब युवाहरूको रगतले न्याय पाउँछ। आज न्यायको लागि माइतीघर मण्डला पुगेको 2 दर्जन जेनजेड युवाहरू र अभियन्ताहरूलाई पक्राउ गरिएको छ। उनीहरूलाई तत्काल रिहाई गरियोस्, न्यायका लागि लडाईँ जारी छ भनेर प्रभास भट्टराईले पनि यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, प्रभास भट्टराईको कमेन्टप्रति तपाईँको प्रतिक्रिया के छ, धारणा के छ, त्यो पनि लेख्नु होला साथीहरू। हेर्नुहोस् है, अब हाम्रो नेपालमा अब यो आन्दोलन यो भइरहन्छ क्या साथीहरू। हेर्नुहोस्, पटक पटक एउटा सानो मागको लागि एउटा वैधानिक चाहिँ एउटा कानुनले दिएको कुराहरूलाई पनि हामीले माग गर्नु पर्दाखेरि हामीले पटक पटक आन्दोलन गर्नुपर्ने, पटक पटक रगत बगाइराख्नु पर्ने, यो चाहिँ बहुत हाम्रो विडम्बना छ। हेर्नुहोस् है साथीहरू, अब अहिले भ्रष्टाचारीलाई कारवाही गर अथवा चाहिँ सम्पत्ति छानबिन गर, पूर्व प्रधानमन्त्रीदेखि विभिन्न मन्त्रीहरू र लामो समयदेखि सत्तामा बसिरहेका व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गर र यदि छानबिन गर्दाखेरि चाहिँ भ्रष्टाचार भएको खण्डमा अथवा चाहिँ अनियमितता गरेको रहेछ भने, घोटाला गरेको रहेछ भने यस्तो व्यक्तिहरूलाई तुरुन्त चाहिँ कारवाहीको कठघरामा ल्याऊ भन्दै गर्दा पनि आन्दोलन गर्नुपर्ने भनेपछि यो कस्तो विडम्बना हो साथीहरू। हेर्नुहोस् है, कसैले यो त सोच्नै नसक्ने विषय हो कि यो सरकारले चाहिँ तुरुन्त यस्तो चिजहरू गर्नुपर्ने हो कि होइन। यो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नको लागि अथवा चाहिँ देशमा सुशासन कायम गर्नको लागि पनि यो चिजहरू गर्नुपर्ने हो। तर यो चिज गर्दैनौ बाबा भनेर चाहिँ आन्दोलनै गर्नुपर्ने, रगतै बगाइराख्नुपर्ने यो के खालको परिपाटी हो भन्ने हिसाबले पनि यहाँ धेरैले कमेन्ट गरिराखेको हामीले देखिरहेका छौँ। नेपाली नेपालकै लागि भन्ने पेजबाट भारतले भेडा बनाएको थाहा नपाउने भेडा भाछौँ हामी। महावीर बाहेक सबै मन्त्री भारतीय दूतावास र बालेनको संयुक्त सिफारिसबाट मात्र छन्। अङ्गीकृत नेपाली भारतीय जन्मभूमि भएकी सङ्गीता मिश्रलाई जनदबावले व्यवस्था मन्त्री बन्नबाट रोकेको याद छ कि छैन? अख्तियारको केस साफ साफ गराउने र मन्त्री नियुक्त गर्ने भनेर स्वास्थ्य मन्त्रीमा कसैलाई नियुक्त गरिएको छैन। विदेशीको उक्साहटमा जनताले भेडा बनाएर राष्ट्रवादी शक्तिको ढाड भाँच्ने काम गरेको छ भारतले। समय आएपछि मात्र होस खुल्नेछ र न्याउरी मारी पछुतो हुनेछ। नेपाली जनतालाई यति ठूलो संवेदनशील विषय पनि हाम्रो नजरले हल्का देख्छ, किनकि हाम्रो दिमाग बिकाउ नेपाली मिडिया मार्फत भुटिएको छ। नेपाललाई केन्द्रमा राखौं, नेपाली नै हौं हामी यदि भने भारतीय सुशीला कार्की सरकार मुर्दाबाद भन्न सुरु गरौं। देश देख्दा मन भक्कानिएर आउने स्थिति बनिसकेको छ मित्रहरू। अझै हामी माथि विकृत राजनीति हुन बाँकी नै छ, हेर्दै जानुहोस्, तर हचुवा धारणा नबनाउनुहोस् अब भनेर नेपाली नेपालकै लागि भन्ने पेजबाट यस्तो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अहिलेको सरकार भने भारतको सरकार हो र राजीनामा दिनुपर्छ भन्ने कुराहरू उहाँले पनि गरिराख्नु भएको छ। हेर्नुहोस् है, अब यो विषयमा तपाईँ कसरी लिनुहुन्छ लेख्नुहोला। शिवशक्ति भन्ने आइडीबाट विदेशी दलाल होसियार, देशलाई निडर जनताको लागि जनताको छोराको देशलाई आवश्यकता, जय देश भनेर लेख्नु भएको छ। जेनजेट युथ नेपाल भन्ने आइडीबाट बेल्चा हान्दैमा जनप्रतिनिधि भनिँदैन, बेल्चा हानेर नेता हुने भए खाडीमा 18 घण्टा हान्ने प्रधानमन्त्री हुन्थे, खोला किनारमा 12 घण्टा बालुवा चाल्ने मन्त्री अनि 5 घण्टा बेल्चा हान्ने हर्के तिनको पिए हुन्थ्यो भनेर जेनजेट युथ नेपाल भन्ने यस्तो पेजबाट पनि कमेन्ट आइरहेको छ। अब जेनजेटबाट यस्तो किसिमको कमेन्ट आइरहेको छ भने अब तपाईँ के भन्नुहुन्छ लेख्नु होला है। हेर्नुहोस् है, अब अहिलेको परिस्थिति जेनजेटहरूको आन्दोलनले गर्दा नै भएको हो र जेनजेटहरूको सपना अथवा चाहिँ अहिले त्यत्र चाहिँ 76 जनाको रगत, त्यस पछाडि विभिन्न चाहिँ हजारौं घाइतेहरू भएको के आन्दोलन अहिले यसैको लागि हो त? यहाँ जेनजेट युथ नेपाल भन्नेले कमेन्ट गरेका छन्। अब जेनजेटहरूको माग यही हो त कि भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही नगर्ने होइन, भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्ने र चाहिँ जेनजेटको पक्षमा फेरि आन्दोलन गर्दा पक्राउ हुनुपर्ने, रगत बगाउनु पर्ने भनिसकेपछि यो जेनजेट युथ नेपालले भन्न खोजेको के हो? अब जेनजेटले नै यसो भनिसके पछाडि नेपालमा अब के चाहिँ सम्भावना होला त? तपाईँले देख्न सक्नुहुन्छ। जेनजेट युथ नेपाल भन्ने यो पेज फेक हो कि सत्य हो कि सही हो कि होइन? र अब यो पेजबाट यस्तो किसिमको कमेन्ट आउँदै गर्दाखेरि अब जेनजेटले यसो भनिसके पछाडि नेपालमा के होला त साथीहरू, आफै विचार गर्नु होला है त। इन्द्र नेउपाने लेख्नुहुन्छ, हाम्रो गाउँमा पनि एकजना यस्तै थियो, पछि गोप्य अङ्गको क्यान्सर भएर मर्यो भनेर लेख्नु भएको छ। यस्तै गरेर आन्दोलनको औचित्य के हो? नोट, मुलुकमा अझै 8000 भन्दा बढी कैदीबन्दी, विभिन्न हत्या र बलात्कारी, डकैती, रेप केसमा अपराधी सडकमा खुलेआम घुमिरहेको अवस्था छ। 500 थान भन्दा बढी अवैध हात हतियार, असला, गोला बारुद, गोली प्रहरी नियन्त्रणबाट बाहिर छ, लुटिएका छन्। मुलुक संक्रमणकालीन अवस्थामा छ। सबै प्रहरी लगायत प्रशासन लगायत देशका सुरक्षा निकाय बल्ल तल्ल उठ्दैछन्। यस्तो अवस्थामा देशमा अराजकता चाहने र राजनीतिक स्थिरता नचाहने, देशलाई सदैव रणमैदान बनाउन चाहने र गृह युद्धमा धकेलेर स्वार्थ सिद्ध गर्ने केही अराजक अवसरवादी झुण्ड हाबी हुन सक्छन्। जात जाति धर्म वर्णका नाममा देशमा आतंक फैलाउने गिरोहहरू सक्रिय हुन सक्छन्, जसको पछि लागेर आन्दोलनमा सामेल हुँदा घुसपैठ भई सोझा निमुखा गरिब जनताको जीवधन खतरा हुने सम्भावना प्रबल हुन्छ। नेपाल सरकारले देशभरका सिडिओ र गृह मन्त्रालयले यसबारे पूर्व सूचना दिइसकेका अवस्था छ। भोलि आन्दोलनमा भवितव्य भइहाले त्यसको जिम्मा कसले लिने भन्ने प्रश्न ठूलो हो। देशमा अब शान्ति र एकताको आवश्यकता छ। वार्ता र संवादबाट समाधान खोज्नु उत्तम विकल्प रहेको समयमा झुट प्रचारबाजी गरेर जनता भाँड्ने जुनसुकै गिरोहलाई कानुनी दायरामा लिएर आई कडा भन्दा कडा कारबाही अगाडि बढाइयोस्। जेनजेडको आन्दोलन जेनजेडले मिति तोकेर गर्छन्, उनीहरूको अक्टोबरमा कुनै प्रोटेस्ट छैन र घाइते सहित परिवार एकजना सडकमा छैनन्, अनि यो आन्दोलनको औचित्य के हो भन्ने सबैभन्दा ठूलो प्रश्न हो भनेर लेख्नु भएको छ। अमृत बुढा बहादुर विकेले यस्तो किसिमको कमेन्ट लेख्नु भएको छ। हेर्नुहोस् है, उहाँको पनि एक हिसाबको एक तरहले सोच्ने हो भने सही विचार लेख्नु भएको छ र उहाँको विचारलाई तपाईँ के भन्नुहुन्छ लेख्नुहोला। नयनसिंह महरा लेख्नुहुन्छ, तिमीले प्रधानमन्त्री मन्त्री पाएको भए वैध हुन्थ्यो होला भनेर लेख्नु भएको छ। ठूलो उपलब्धि भनेर दिप्स काकाले लेख्नु भएको छ। प्रेम गौतम लेख्नुहुन्छ, अर्को पटक मेयरसम्म सोचेका धरानका जनताले अब यस्तै हो भने त्यो मेयर पनि खाने भए प्रभु भनेर लेख्नु भएको छ। यस्तै गरेर निमराज सुनार लेख्नुहुन्छ, पक्राउ गर्नुपर्ने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई थियो, विदेशी दलाल नै रहेछ भन्ने प्रमाणित भयो भनेर लेख्नु भएको छ। यस्तै गरेर यहाँनिर हर्क साम्पाङको पुरानो पोस्टलाई म पार्टी मनले लाग्नेछु, म कुर्सी मनले लाग्नेछु भनेर लेख्नु भएको छ। यो चाहिँ मेन्सन गर्नुभएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है साथीहरू। यस्तै गरेर प्रताप धनुक लेख्नुहुन्छ, यसलाई पनि जाग्दा भो, यसले के देखाउनु पर्छ, पास्टर मेयर पदमा छ, कस्तो बोल्छ भनेर लेख्नु भएको छ। सुन्दर खड्का लेख्नुहुन्छ, अहिलेको कठिन अवस्थामा भ्रष्टहरू र हत्याराहरूलाई जेल कोच्न सक्ने दह्रो मुटु भएको नेता भनेको कि रवि हो कि हर्क हो, जति ढिला भयो उति जेनजेटहरू उल्टै जेल पर्नेछन्, याद गरौँ भनेर लेख्नु भएको छ। यस्तै गरेर धेरै कमेन्टहरू आइरहेको छ, हेर्नुहोस् है, धेरै कमेन्टहरू आइरहेको छ। र अब यहाँनिर निकोलस लगायतका अभियन्ताहरूलाई तुरन्त रिहा गर भन्ने पोस्टमा अब रिहा गर्ने या नगर्ने सन्दर्भमा जनताले के भनिरहेका छन् एकचोटि यता पनि हेरौँ साथीहरू। प्रकाश राईले नै लेख्नु भएको छ, केपीको सरकार र अहिलेको सरकारको के फरक भएर भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, गजेडीको सरकारको पारा यस्तै हो, अब जेल र नेल धेरै जम्मा गर्ने थप्ने गर्छ, अब जेन्जीहरू लाइन लागेर जान्छन् भनेर लेख्नु भएको छ। यस्तै गरेर दिनेश खड्का लेख्नुहुन्छ, हर्कले ओलीले कहिल्यै विद्यार्थीमाथि गरेको अन्यायको कुरा गर्दैनन्, ओलीले गरेको भ्रष्टाचारबारे कहिल्यै बोल्दैनन्, प्रचण्डले लुटेर देश लुट्दा पनि चुप लाग्छ, तर बालेन्द्र यो सरकारले केही गरे कि तुरुन्त बोल्छ, किन हरेक पटक उसले बालेन्द्र सरकारलाई मात्रै निशाना बनाउँछ? यो अब स्पष्ट छ, ओलीले आफ्नो सबै गलत काम लुकाउन र जनतामा भ्रम छर्नकै लागि हर्केलाई अगाडि सारेको हो। बालेन्द्र अहिले बनेको सरकारमाथि हिलो छ्याप्ने काममा हर्केलाई दिएको छ, किनकि सत्य कुरा उठाउने साहस ओली, प्रचण्ड वा उनका सहयोगीहरूसँग छैन। हर्क अब स्वतन्त्र होइन, जनताको आवाज होइन, ओलीको निर्देशनमा चल्ने एउटा राजनीतिक कठपुतली मात्र हो। जनताले अब बुझिसके, यो दिनरात बालेन्द्र अहिलेको सरकार विरुद्ध बोल्छ, त्यो देश र सत्य विरुद्ध उभिएको छ भनेर दिनेश खड्काले लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई अब ओलीबाट निर्देशित व्यक्ति हो, कठपुतली होसम्म भन्न भ्याउनु भएको छ। अब यो कुरालाई तपाईँले कसरी बुझ्नुहुन्छ लेख्नु होला साथीहरू, किनभने कमेन्ट यो किसिमको आइरहेको छ। देशको लागि केही गरौँ भन्ने पेजबाट रिया भइसकेको रिया मेयर साहब भनेर लेख्नु भइसकेको छ। 00 भन्ने आइडीबाट औषधिले काम गर्न छोडे जस्तो छ, करेन्ट लाउन पर्यो सरकार भनेर लेख्नु भएको छ। यस्तै गरेर भूषण राणा लेख्नुहुन्छ, निकोलस तपाईँको सम संस्कृति पार्टीमा महामन्त्री बन्ने संकेत देखिन्छ भनेर लेख्नु भएको छ। दीपक राज पोखरेल लेख्नुहुन्छ, यो नयाँ सरकारले बस्नेत जस्तो ठानेर भूषाललाई पक्रेछ उता भनेर लेख्नु भएको छ। गोविन्द बमले लेख्नुहुन्छ, निकोलस दाई भनेको नेपाली जनता र युवाको एक खम्बा हो, युवाको नेपाली जनताको विपक्षी हुँदैन, सही पक्ष लिने साहस जनक युग एक युवा हुन्, उसलाई रिहाको लागि सबैले एकजुट हुनुपर्छ, नत्र निर्दोष युवा जनताहरू सधैँ थुनामा रहन्छन्, आफ्नो हक अधिकारको लागि अगाडि बोल्ने कोही हुने छैनन् भनेर गोविन्द बमले पनि यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब आज यो किसिमको कमेन्टहरू आइरहेको छ र अन्तरिम सरकारको चाहिँ राजीनामाको माग पनि गरिराखेको हामीले यहाँ देखिरहेका छौँ। र हर्क साम्पाङलाई यो विषयमा पनि निकोलस लगायतका अभियन्ताहरूलाई तुरुन्त रिहा गर भन्ने पोस्टमा पनि र विदेशी दलालले को सरकारले सबैभन्दा पहिले पक्राउ कसलाई गरेछ भनेको त निकोलसलाई पो गरेछ वैधता बिनाको सरकार भनेर लेख्नु भएको पोस्टमा आज जनताले यो किसिमको विचार व्यक्त गरिराख्नु भएको छ र मिश्रित किसिमको विचारहरू आइरहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङले पनि पछिल्लो समयमा पार्टी खोलिसके पछाडि केही कुराहरू सकारात्मक ढङ्गबाट पनि विश्लेषण गरिएको छ, कतिले नकारात्मक ढङ्गले पनि विश्लेषण गरेका छन्। खैर, हर्क साम्पाङको कामलाई भने सबैले एप्रिसिएट गरिरहेका छन्, देश विदेशमा रहेर चाहिँ हर्क साम्पाङको सपोर्ट गरिरहेको अवस्था पनि छ। तर अहिले देशमा भइरहेको जुन जेनजेड आन्दोलन पछाडिको घटनाक्रमहरू छ, यो घटनालाई सन्तुष्ट ढङ्गबाट चाहिँ जनताले लिइरहेको अवस्था चाहिँ छैन साथीहरू। र अन्तरिम सरकारले गर्नुपर्ने कामहरू के के हो त्यो टटकारो रूपमा गर्नुपर्छ भन्ने कुराहरू रहिरहेको छ र जेनजेडको म्यान्डेट अनुसार यो अन्तरिम सरकार अगाडि बढ्न सकेन कि भन्ने प्रश्नहरू पनि आइरहेको छ। खैर, यो विषयमा तपाईँको आफ्नो विचार के छ, बुझाइ के छ, त्यो विषयमा पनि आफ्नो विचार लेख्नुहोला। र चाहिँ तपाईँले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा पक्कै पनि यस्तै जल्दो बल्दो विषयको साथमा उपस्थित हुनेछु। सबैको जय होस्, नमस्कार।